पछाडि तपाईँले देखिरहनु भएको दृश्य पानीको बहाव उचाइ लिँदै गएपछि आफ्नो र आफ्नो गाउँको बचावटको लागि स्थानीयहरूले स्वतःस्फूर्त रूपमा आफै कटान गरेको दृश्य जो यहाँहरूले देखिरहनु भएको छ।
गण्डक नहरका कारण बाढी खेतीयोग्य जमिन हुँदै बस्ती पसेको थियो। गण्डक नहरको बाँधका कारण सुस्ताबासीले वर्षेनी डुबानको समस्या झेल्दै आउनु परेको छ। सधैँ उही समस्याको सामना गर्नु परे पनि नेपाल पक्षका सरोकारवालाहरूले कुनै वास्ता नगरेपछि आक्रोशित हुँदै उनीहरूले बाँध भत्काएका हुन्।
के हो बुवा खास?
नेपाल सबभन्दा कमी कमजोरी हाम्रो नेपालको छ।
नेपालको पनि छ। इन्डियाले जति सम्झौता गरेर उसले किन चाहिँ इस्टिमेट देखाउँदैन? हामीले मागिराखेका छौँ, काम के के गर्ने हो तपाईँहरूले काम भनेर हामीले सोधेका छौँ। आप क्या क्या काम करेंगे भनेर चाहिँ हामीले सोधिराखेका छौँ।
इस्टिमेट राख्नु
सोद्धाखेरि उसले बताउँदै बताउँदैन।
गण्डक नहर भारतीय पक्षको नियन्त्रणमा छ। नहरको सरसफाई गर्नुपर्ने जिम्मा पनि भारतीय पक्षकै हो। तर भारत पक्षले नहरको आवश्यक सफाई नगर्दा पनि समस्या बढी भएको स्थानीयको बुझाइ छ।
उचित निकास चाहिँ भएन। यो अञ्चल खोला चाहिँ पानी जुन आउँछ नि, यो पानी आएर यसमा चाहिँ यो फाल्टुमा मिसिन्छ। यसको उचित निकास नभएको कारण जुन छ त्यो जम्मै नाली
यो के भयो, रोग
निकास
नालीबारी चाहिँ
पत्ता
भएको छैन कि, यसको निकासै भएन।
डुब्यो।
रोग पत्ता लाग्यो?
त्यो डुबेको कारणले पोहोर साल पनि डुबेछ र पोहोर साल चाहिँ जनता सहे जसो तसो। यस साल चाहिँ जनता चाहिँ सहन सकेन, त्यसलाई चाहिँ नि भत्कायो। भत्काएपछि चाहिँ निश्चय त्यसको चाहिँ अब भोलि पनि त्यस्तै त्यसको उचित निकास दिनु पर्यो, पानीको निकास बनाउनु पर्यो र क्षतिपूर्ति दिनु पर्यो। उचित चाहिँ त्यो न्याय यही हो।
यसपालि मात्रै होइन, वर्षै पछि सुस्तावासीले यस्तै समस्या झेल्दै आएका छन्। पोहोर पनि नहरको पानी बस्तीमा पसेपछि सुस्तावासीले बाँध भत्काउने प्रयास गरेका थिए, तर त्यतिबेला स्थानीय प्रशासनले बाँध भत्काउन दिएन। भारतीय पक्षले नहर सरसफाई गरेर पानीको सहज निकास दिने सहमति भएपछि सुस्तावासीको आक्रोश मत्थर भएको थियो। तर यसपालि फेरि पुरानै घाउ बल्झियो। बाँध भत्काएपछि स्थानीयले चौतर्फी दबाव आएको बताएका छन्। सुस्तामा एक खाले मात्रै समस्या छैन। भारतीय अतिक्रमणको चपेटामा निरन्तर सुस्तावासी छटपटाइरहेका छन्। सुस्ता यस्तो भूगोलमा अवस्थित छ कि चारैतिरबाट नारायणी नदीले घेरिएको छ। यहाँका नागरिकलाई दैनिक जीवन गुजार्न समेत समस्या छ। 40,980 हेक्टर क्षेत्रफलमा फैलिएको सुस्तामा भारतीय अतिक्रमणको श्रृङ्खला लामो छ। खास गरी 2062 सालदेखि नै भारतीय पक्षबाट सुस्ता अतिक्रमण हुँदै आएको थियो। हालसम्म भारतीयले नवलपरासीको सुस्ता क्षेत्रको करिब 14,000 हेक्टर जमिन आफ्नो बनाइसकेको छ र बाँकी जमिनमा पनि आँखा लगाइरहेको छ। त्यसकै प्रयास स्वरूप भारतीयले नारायणी र गण्डक नहरमा बनाएको बाँधका कारण सुस्तावासीले डुबान लगायतका समस्या झेल्दै आएका छन्। सुस्तावासीले बाढी नियन्त्रण र तटबन्ध व्यवस्थित गर्नका लागि पटक पटक सरकारसँग माग गरेका छन्, तर समस्या समाधान उन्मुख छैन।